जब तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ नि, त्यसपछि थाहा पाउनुहुन्छ बाहिर दुनियाँ कस्तो छ भनेर। डाँडा पाखामा गएर चिसो हावा खाँदै साथीभाइहरूसँग मजा लिनुको छुट्टै आनन्द छ।
हेलो नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज चाहिँ मसँग कुन कुन बाइक स्कुटी छ त भन्नुभयो त चट्ट लगाएर देख्न सक्नुहुन्छ। स्कुटी दुईटा छ भनेदेखि मान्छे छ फेरि तिनजना। यता छ हाम्रो जुत्ता, नयाँ जुत्ता, नयाँ जुत्ता भन्नु। जुत्ता चाहिँ उहाँले खतरा किन्नु भएको छ है फेरि। जुत्ताको त कुरा नगरौँ, छोडिदिउँ जुत्तालाई होइन।
त्यसको जुत्तै छ।
ल साथीहरू, आज चाहिँ हामी यो के भन्छ गोकर्णमा आएर भिडियोको इन्ट्रो बनाउँदैछु है। आज हामी जानु लागेको चाहिँ चुनिखेल डाँडा।
चुनिखेल।
पानी नि पर्नु लागिरहेछ, सो के हुन्छ हेरौँ होइन। चट्ट लगाएर देख्न सक्नुहुन्छ, बवाल देखिरहेछ स्कुटर चाहिँ होइन। सो त्यही नै हो, अब हामी मोटो भ्लग चाहिँ गर्दिनँ किनभने हेलमेट देख्न सक्नुहुन्छ, पुरानो हेलमेट लिएर आएको छु। त्यही भएर अब चाहिँ मोटो भ्लग नगरिकन चुनिखेल डाँडातिर गएर भेट्छौँ हामी। र बोलेको चाहिँ सुनिरहेको छ कि छैन है, त्यो चाहिँ मलाई थाहा भएन, किनभने माइक केही लिएको छैन, यत्तिकै बोलिरहेको छु। सुन्नु त सुनिरहेको होला, तर त्यति राम्रो सुनिरहेको छैन होला मलाई जहाँसम्म लाग्छ। ल त्यही हो साथीहरू, अब चाहिँ तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ। छिटो छिटो जाउँ गाइस। सो छोटो मिठो एउटा सिनेमेटिक हेरौँ, त्यसपछि चल्दै हालौँ है, हामी चल्दै जानिदिनु पर्ने हुन्छ ल त।
धेरै टाइमपछि साथीहरूसँग भेटेर घुम्नु जाँदा एकदमै रमाइलो भइरहेको थियो। अनि हाम्रो प्लान पनि केही पनि थिएन, यत्तिकै हामी चाहिँ चल्दैको साथीहरू, बवाल रमाइलो भइरहेको थियो हामीलाई चाहिँ।
हामी जाँदैछौँ, खोइ मलाई नि थाहा छैन होइन, कता हो थाहा छैन। पनि देखाइरहेको छ। स्कुटी पड्किरहेछ।
केटाहरूको खतरा स्कुटर।
पाइलटको बाटोमा घुर्दा देखाउँदै भने। हामीलाई नि गुडिरहेछ रफ्तारमा।
बुलेट पड्किरहेछ फेरि यहाँ।
पार्किङ। ल साथीहरू, हामी चाहिँ डाँडामा आइपुग्यो है, चुनिखेल डाँडामा आइपुग्यो फाइनल्ली। फाइनल्ली भन्दा नि 3-4 मिनट लाग्यो होला है, 3-4 मिनट लाग्यो होला। अनि परिचय, हजुरको परिचय पाउँ। ल यताबाट यताबाट यताबाट, म यताबाट हिरो देख्छु त। अनि के छ त हालचाल?
आज चाहिँ हामी चुनिखेलसम्म आएको हो गाइजहरू, यस्तै छ यी पारा चलपल हल्का फुल्का यस्तै हो।
अनि चलफल दिइरहेछ होइन, चलफल हल्का फुल्का दिनु पर्यो नि होइन, दिनु पर्यो नि। ल हामी चाहिँ 3जना आएको, साथी चाहिँ गायब भइदिएको छ एकजना साथी।
केटा स्कुटर लिएर गएको छ फेरि उता
सो त्यही नै हो, हामी चुनिखेलमा केही प्लान बिनै आएको, मोटो भ्लग नै गरेन, मात्र हल्का यसो फ्रेस हुनुको लागि मात्रै आएको।
हल्का
हामी खासै भ्लग बनाउने भन्ने सोचेर आएको नि होइन। हरियाली बवाल हुँदैछ आजभोलि, आजभोलि हरियाली हुँदैछ, हुँदैछ, हुनु पर्यो नि। स्कुटी यहाँ राखेर एउटा चाहिँ स्कुटी उता लागेर गएको छ साथीले। ल त्यही नै हो साथीहरू, खासै अरू त के बनाउनु र खोइ, अब छोटो मिठो सिनेमेटिकहरू हेरौँ, त्यतिकै हामी जानुपर्ने पनि हुन्छ। अब बिस्तारै बिस्तारै साँझ पर्नु थालिसक्यो। यहाँबाट देखिने भ्यू चाहिँ बवाल छ, तलबाट घाम लागिरहेछ, त्यही भएर चाहिँ खासै राम्रो देखिरहेको छैन, तर बवाल छ बवाल। खोइ त हाम्रो साथी त हरायो त यार, साथी गायब भइदिएर, स्कुटी लागेर साथी गायब भइदिएर। ल खोइ अनि साथी त तिन तिनजना मान्छेले तिन तिनजना चढेर हेलमेट बिना यो डाँडामा हुन्छ, जे हुन्छ यही डाँडामा हुन्छ कि साथीहरू, जे हुन्छ यही डाँडामा हुन्छ। आयो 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 हाम्रो साथी आयो, साथी आयो, साथी आयो। ओ बिस्तारै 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 आइपुग्यो आइपुग्यो आइपुग्यो। चिया आइसक्यो छ। साथीहरू बिजोकै भयो कन्टेन्ट चुनिखेलमा चिया खाएको, चिया बोकेर मेटेको जस्तै भयो कन्टेन्ट रहेछ आज। चिया बोकेर बिजोक भयो यार साथीहरू।
बिजोग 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 बिजोग
ल यो त जाँदैन त अब है, के हो दुध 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 जस्तो देख्छ त भाइ, दुध दुध जस्तो देख्छ त, के हो के हो?
बाह्र
ल यो डाँडामा आएर चिया खाँदै मजाले बस्नुको आनन्द छुट्टै छ होइन त, बवाल देख्छ नि यहाँबाट।
कहिलेकाहीँ
कहिलेकाहीँ जहिले आउनु त
के भन्छ पाउँदैन, यसै मौकामा
चैत वैशाखतिर
समटाइम मौका आउँछ हाम्रो नि कुनै कुनै बेला यस्तो वाला भ्यू हेर्दै
वाला भ्यू हेर्दै
वाला वाला के गर्ने देख्यो।
पाउँदा
ल घाम डुब्नु लागिरहेछ है,
घाम डुब्न लागेको त्यो डाँडैमा
घाम चाहिँ
ढिलै
घाम डुब्नु लागिरहेछ साथीहरू। अब चाहिँ हामी बिस्तारै बिस्तारै चिया चिया खाएर चलिदिनु पर्ने हुन्छ।
चलिदिनुपर्छ।
ल साथीहरू, अब चाहिँ हामी जान्छौँ यहाँ आएर चिया सिया खायौँ। अब चाहिँ
रेडी भइसक्यो, रेडी रेडी।
म पनि चलिदिन्छ है, म पनि
मैले चाहिँ अस्ति भर्खरै एउटा भाले चोरेको रे कि, त्यही भएर मास्क कहिल्यै फुकाएन कि।
यसले
मैले त भाले होइन, खाँसीको थियो झोला पनि पो
अर्कोको
अर्काको
चोर
अर्कोको के चोरेको अरे,
चोर्छ।
यसले त
अर्कोको बुढी बुढाको रे के गाइस, बुझ्नु न। त्यही भएर चाहिँ मास्क लगाएर कहिल्यै मास्क नै खोल्दैन।
मैले खोल्दैन नि,
त्यही भएर।
दारी छ नि त धेरै।
अर्को बुढी। ल साथीहरू, त्यही नै हो। अब चाहिँ हामी यहाँबाट जान्छौँ है। अब डाइरेक्ट हामी पसलमै जान्छौँ। अब भ्लग छोटो, एकदम छोटो, यो यति नै हालिदिन्छु होला आज, किनभने अब भोलिदेखि अर्को भ्लग बनाउँछु। ल आजको लागि बाई बाई, नेक्स्ट भ्लगमा भेट्छौँ। ल सबैजनाले बाई बाई गरिदिनु। Bye bye.
डाँडा पाखामा गएर शीतल हावाको साथमा चिया खानुको मजा छुट्टै थियो र साथीहरूसँग धेरै पछि भेटेको एक्साइटेड पनि धेरै नै थियो अनि रमाइलो भयो, एकदमै इन्जोय गर्यो आजको दिन। सो साथीहरूलाई धेरै धेरै माया छ, फेरि फेरि पनि यसै गरी भेटेर रमाइलो गर्नु पाऊँ भन्ने आशा गर्दछु।